दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्छौँ भोलिबाट भारतको गोवामा सुरु हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा नेपाललाई पनि निम्त्याइएको छ र ब्रिक्स राष्ट्रहरूको आठौँ शिखर सम्मेलन हुँदै गर्दा नेपाललाई निम्त्याएपछि ब्रिक्समा नेपालले खेल्ने भूमिका, त्यहाँबाट लिन सक्ने फाइदा, ब्रिक अर्थात् Brazil, Russia, India, China and South Africa यी पाँचवटा देश उदयमान अर्थतन्त्रका देशहरू छन् र यी देशहरूबाट, यिनीहरू देशहरूको शिखर सम्मेलनबाट नेपालले लिन सक्ने फाइदा के हुन सक्छन्, साथसाथै अहिलेको अन्तर्राष्ट्रिय कूटनीतिमा नेपाल कतै चुकेको त होइन, हाम्रा छिमेकी देशहरूसँगको सम्बन्धलाई कसरी अगाडि बढाउने, चाइनाका राष्ट्रपति सी जिनपिङको नेपालमा हुने भनिएको भ्रमण अझै अन्यलमा रहेको छ र यही ब्रिक्स सम्मेलनमा त्यहाँ हुने भेटवार्तापछि नेपालमा गरिने भ्रमणको तय हुने भन्ने विषयमा पनि जानकारीहरू आइरहेका छन् र यो बीचमा नेपालको कूटनीति कतै चुक्यो कि कतै झुक्यो कि भन्ने विषय पनि त्यत्तिकै चर्चाको र सवाल जवाफ अनि बहसको विषय बन्दै गइरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी चर्चा परिचर्चा गर्छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल, जो जापानका लागि नेपालका तर्फबाट पूर्व राजदूत परराष्ट्रविद हुनुहुन्छ। आज हामीसँग डाक्टर नेपाल, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिकै छु।
अब भोलिबाट ब्रिक्स सम्मेलन हुँदैछ, मैले अघि पनि भने त्यो ब्रिक्स सम्मेलनमा नेपाललाई पनि निम्त्याइयो, साथसाथै बिमस्टेक सम्मेलन पनि हुने भनिएको छ। नेपालले लिन सक्ने फाइदा के रहन सक्छन्?
अब नेपाललाई त पहिलो त कूटनैतिक एउटा जुन असफलता प्राप्त भएको छ वर्तमान सरकार भइसकेपछि, खास गरिकन चीनसँगको सम्बन्धमा, त्यसको निमित्त चाहिँ एउटा अवसरको रूपमा सी जिनपिङ त अघि तपाईँले भन्नुभयो जस्तो नेपालमै आउने भनेको थियो नि। अब किनभने घटनाक्रमले परिवर्तन भइसकेपछि अब भारतसँगको सम्बन्धलाई सन्तुलित रूपमा अगाडि लगेर चीनसँगको सम्बन्धलाई अगाडि बढाउने भन्ने खालको अलिकति गन्तव्य, कूटनैतिक गन्तव्य जुन नयाँ सरकार आएपछि बन्यो, त्यसले गर्दाखेरि के भने एउटा कूटनैतिक असफलताको परिस्थिति सिर्जना भयो।
हजुर।
किनभने चीन हाम्रो साह्रै महत्त्वपूर्ण मित्र हो। 60कै दशकदेखि हेर्नुहोस् न, यदि चीन नभइदिएको भए न कोदारी राजमार्ग आउँथ्यो, न चाहिँ नेपालको साँच्चै भन्ने हो भने त स्वाधीनतामै चाहिँ खलल पर्ने खालका अवसरहरू र सन्धि सम्झौताहरूलाई अध्ययन गर्दा त्यस्तो अवस्था थियो भन्नु। 1950को सन्धि पनि असमानकै रूपमा रहेको थियो, 54को कोशी एग्रिमेन्ट, अब 59को गण्डक एग्रिमेन्ट, अब 1965को तपाईँको यो हतियार सम्बन्धी जो चाहिँ 1988 89सम्म पनि गोप्य राखियो, 50को पनि त गोप्य राखेको थियो नि।
हो। अझै पनि विवादित।
अब नेहरूले होइन, नेहरूले तपाईँको होइन त्यो उतिखेर त डिक्लेयर भयो, नेहरूले चाहिँ 1959मा डिसेम्बरतिर जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ नि संसदमा राख्नुभयो हाम्रो नेपालसँग यो सम्बन्ध भएको छ भनेर। त्यसैले चाहिँ अब पछि मरिचमानको टाइममा चाइनाबाट हतियार ल्याइसकेपछि अब भारतलाई मन परेन, मन नपरेपछि मुख्य कारण त सबैले थाहा छ होइन, त्यो मुखले जेसुकै कुरा भने पनि मुख्य कारण त त्यही हो।
हो।
अनि त्यो भइसकेपछि मात्रै 1965मा हामीसँग चाहिने सन्धि भएको छ भने चीनसँगको भूमिकाको बारेमा तपाईँको प्रश्नमा अब त्यसो भएको हुनाले भन्ने भयो।
हजुर हजुर।
किनभने त्यसमा पनि के देखाइरहेछ 65कोमा भने on request of His Majesty the King of Nepal during his state visit to India 1963 भनेर सुरु गरेको छ होइन। त्यो महेन्द्र सरकारले नै माने अनुरोध गरेको कारणले गर्दाखेरि हामीले यो हतियार सम्बन्धी माने सम्झौता गरे हो। सम्झौता होइन त्यो, मतलब के सन्धि होइन, सम्झौता हो। कारण यसैले चाहिँ नि हेर्दाखेरि 60-70 दशक अहिलेसम्म हेर्दा चीनको भूमिका महत्त्वपूर्ण छ हाम्रो देशमा। किनभने भारत त जहिले पनि अब सबभन्दा नजिकको राष्ट्र छ, उसँग सीमा अरू सबै कारणहरूले गर्दाखेरि कहिले सजिला अवस्थाहरू पनि सिर्जना हुन्छन्, कहिले अप्ठ्यारा अवस्थाहरू सिर्जना हुन्छन्। तर चीन नभइदिएको भए मलाई लाग्छ दक्षिण एसिया क्षेत्रमा हाम्रो जुन जोगाएको स्वाधीनता थियो त्यसमा पनि डरलाग्दो अवस्था थियो। अहिलेसम्म त भारतले चाहिँ नि ग्रेटर इन्डियाको माने अखण्ड भारतको कुरा ल्याइरहेछ, पाकिस्तानलाई आँट गर्छ। त्यसो भएको हुनाले चाहिँ नि अब यो चाहिँ अवस्था सृजना हो त्यो एक्ज्याक्टली।
चीनले सन्तुलन राखिरहेको छ भन्न खोज्नुभयो।
त्यसैले चाहिँ नि यो कुटनीति असफलताको कुरा गरेँ हामी, त्योमा सन्तुलन मात्रै होइन, असफलता नै भयो, ठुलो हानि भयो नेपाललाई।
हजुर।
किनभने तपाईँको यो चिनको राष्ट्र मैले लेखेको छु एसिया पेसिफिक डेलीमा, मैले 3-4 वटा अन्तर्वार्तामा मलाई सिन्वाले लेखेको थियो। त्यो बेलामा मैले चाहिँ नि त्यो वातावरण व्यक्तिगत रूपमा पनि मैले ट्र्याक टु डिप्लोमेसीबाट तयार गरेको थिएँ क्या, तय भएको थियो लगभग। त्यो मिति घोषणा मात्रै नगरेको हो चिनको चाहिँ सी जिनपिङको नेपाल भ्रमण। त्यसो भएको हुनाले त्यो अवस्था अहिले खलबलिएको अवस्था छ। त्यो अवस्थालाई सन्तुलनमा ल्याउनको लागि अहिले नेपाललाई अब प्रधानमन्त्रीको चाहिँ भेट जुन राष्ट्रपति सी जिनपिङसँग मुख्य अहिले नेपालको यसबाट फाइदा बिमस्टेकबाट र यसैमा चाहिँ नेपालले केन्द्रित गर्नुपर्ने चिनसँगको सम्बन्धलाई र जुन चाहिँ यससँग भएका अरू सन्धि सम्झौताहरू छन् त्यसलाई चाहिँ नि एउटा के भन्ने एउटा सिमेन्ट गर्ने
त्यो अवसर रहला नरहला डाक्टर नेपाल, मैले भन्न खोजेको ब्रिक्स सम्मेलन भनिरहँदा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाका देशहरूको अब शिखर सम्मेलन हुँदैछ। यो बीचमा नेपाललाई निम्त्याइएको छ पेभिलियनमा भनौँ न। त्यो भइरहँदाखेरि अब नेपालले त्यसबाट सिक्ने अथवा अवसरको रूपमा प्रयोग गर्ने, तपाईँले भनेका हामी कूटनीतिक रूपमा असफल भयौँ तर ब्रिक्समा गएर सफलता पाउँछौँ भन्ने त नहोला। अब भ्लादिमिर पुटिन विश्वका शक्तिशाली एक नम्बरकादेखि लिएर अब त्यसमा सी जिनपिङ, अब भ्लादिमिर पुटिन, अब ब्राजिलका राष्ट्रपति मिचेल तेमेर र दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकोब जुमा समेत आउने त्यो कार्यक्रममा राष्ट्रपति अब चिनिया राष्ट्रपतिसँग मात्रै त्यो एक प्रकारको सम्बन्ध विस्तार गरेर त्यहीँ नरेन्द्र मोदी पनि त्यहीँ रहनुहुनेछ प्रधानमन्त्री भारतका, कसरी सम्भव रहला र कसरी उपयोग गर्न सकिएला भन्ने प्रश्न पनि त्यत्तिकै उठ्छ नि त।
होइन। त्यो द्विपक्षीय वार्ताहरू हुन्छ नि त, त्यो बिमस्टेकमा हाम्रो नेपालको कुरा उठ्छ भन्ने होइन, तर अब हाम्रो यो मौका चाहिँ खास गरिकन प्रधानमन्त्रीले जुन एउटा इमेज बनाउनु भएको थियो चाइनाको सम्बन्धमा, त्यसलाई रिभाइभ गर्ने, द्विपक्षीय वार्तामा रिभाइभ गरेर चिनको एउटा कन्फिडेन्स चाहिँ नि नेपालमा, हामी चाहिँ साँच्चीकै नेपाल चाहिँ न्युट्रल छ, साँच्चीकै असंलग्न छ, दुईटा छिमेकीहरूको बिचमा एउटा सन्तुलित सम्बन्ध चाहन्छ।
होइन, ब्रिक्स र बिमस्टेक
त्यस कारणले चाहिँ नि हामीले अब यो अहिले नयाँ विकासका चाहिँ क्रमहरूलाई पछ्याएको भन्ने कुरो द्विपक्षीय त्यो बन्छ।
यो उपयुक्त वातावरण बन्न सक्छ ब्रिक्स सम्मेलन।
त्यो द्विपक्षीय चाहिँ नि तपाईँको वार्ताको कार्यक्रम छ मैले बुझेसम्म। जस्तो अब भारतकै पनि 11-10वटा मतलब चाहिँ नि प्रतिनिधि मण्डलका जस्तो नेताहरूसँग भारत अब आफू आयोजकै भएको हुनाले र बिमस्टेकको चाहिँ नि अब अध्यक्षको हैसियतले पनि नेपालले खेलेको जुन भूमिका र अब आउने भूमिकाहरूको निमित्त पनि चाइनासँगै केन्द्रित हुनुपर्छ नेपालको चाहिँ सम्बन्धको भन्ने हो द्विपक्षीय सम्बन्धमा।
हो।
अरू त ब्रिक्सको र बिमस्टेकको कुराहरू त म विस्तारमा भनिहाल्छु।
अब ब्रिक्सको सवाल भनिरहँदा विश्वको 40% जनसङ्ख्या ओगट्ने ब्रिक्समा आबद्ध राष्ट्रहरूले 45% आर्थिक क्षेत्रको प्रतिनिधित्व गर्दा रहेछन्। त्यो देश हाम्रो चाइना र इन्डिया हाम्रा छिमेकी देशहरू। आज हामी कुन अवस्थामा छौँ हेर्नुहोस् न, त्यो ब्रिक्समा रहेका देशहरू हाम्रा छिमेकी देशहरू, हामी त्यही दुईवटा देशले घेरिएका छौँ। तर आज हाम्रो परिस्थिति छ यो ब्रिक्स सम्मेलनमा नेपालले सिक्नुपर्ने र नेपालले गर्नुपर्ने प्रगतिका विषयमा जाउँ, कूटनीतिक सम्बन्धभन्दा कसरी गर्न सक्छौँ अब?
हो, अब यो ब्रिक्सको स्थापना दुईटा कारण, एउटा त G7 को आफ्नो आधिपत्य र चाहिँ नि उसको विश्वमा रहेको आर्थिक अवस्थाहरूको नियन्त्रण र विकासशील र अति कम विकसित मुलुकहरूमा परेको त्यसको प्रभावलाई सन्तुलन गर्ने र त्यसको विकल्प दिने G7 को विकल्प हो आर्थिक रूपले।
हजुर हजुर हजुर।
अब सामरिक रूपले चाहिँ ब्रिक्स के हो भनेदेखि न्याटोको विकल्प हो। अब उहाँहरूले घोषणा त गर्नुभएको छैन, अहिले व्यवहारबाट त देख्छौँ नि हामी, अरू सबै कुरामा कन्फ्लिक्ट भए पनि अब कमसेकम तर अलि मोदीजीले अर्कै भूमिका खेली, भारतले अर्कै भूमिका खेलिराखेको छ। त्यस कारणले त्यसले गर्दा ब्रिक्स पनि एउटा फेलरको अवस्थामा छ। किनभने त्यो उसको नेसनल इन्ट्रेस्टहरू र मेम्बरहरू जुन 5वटा देशहरू तपाईँले भन्नुभएको देशहरू छन्, ती देशहरूको एक त एक आपसमा आर्थिक र सामरिक शक्तिको असन्तुलन छ आफैभित्र। दोस्रो कुरो अब रसिया र चाइनाको आफ्नो नेसनल इन्ट्रेस्ट छ। अब त आर्थिक रूपले बेस भन्ने हो भने त त्यो पनि चाइनामा, मैले त्यस कारणले चाइना भनेको, किनभने उसले त 500 अर्ब डलर त उसले अन्तर्राष्ट्रिय लगानी गर्छ। अब ब्रिक्सको चाहिँ तपाईँले भनौँ न अब यो इन्फर्मेसन सेक्युरिटीको कुरा भयो, कन्फ्लिक्ट सेटिङको कुरा, यो द्वन्द्वहरूको चाहिँ नि व्यवस्थापनको कुराहरू भयो र चाहिँ तपाईँको भनौँ न अब एन्टी टेरर नै भयो, टेरोरिजम भन्नुहोस्, अहिलेको त अब इन्डियाले उठाउने त त्यही कुरा हो होइन।
हो।
त्यसो भएको हुनाले अब यो कुराहरू र चाहिँ नि आर्थिक विकासको कुरामा जुन ब्रिक्सले प्रयास गरेको छ, यो न्यू डेभलपमेन्ट ब्याङ्क NDB होइन, अब त्यसले चाहिँ नि के छ भन्दाखेरि यो रूपान्तरणको प्रक्रियामा आर्थिक, सामाजिक, राजनैतिक समेत रूपान्तरणको प्रक्रियामा चाहिँ नि ब्रिक्सको जुन एउटा पश्चिमा देशहरूको एउटा सबल र इन्टिग्रेटेड, कम्पेरिटिभली तुलनात्मक रूपले इन्टिग्रेटेड जुन त्यो चाहिँ नि मेकानिजम छ, बनावट छ, अब त्यो बनावटको सन्तुलनको लागि ब्रिक्स तयार भएको हो। तर अब भइदियो के भन्दाखेरि अब उनीहरूको अघि मैले भने नि अब आफैमा चाहिँ नि अन्तर्द्वन्द्वहरू, आन्तरिक द्वन्द्वहरू चाहिँ रह्यो होइन, भारत र चिनको बिचमा।
हजुर।
अब भारत के गर्न लाग्यो भन्दा चाइनालाई घेर्नुपट्टि जानुभयो अहिले मोदीजी आएपछि बढ्ता। तपाईँको अब पहिला त लुक इस्ट मात्रै भन्नुभएको थियो डाक्टर मनमोहन सिंहले, अहिले त म त्यहाँ एकदम माइन्युटली जानुपर्छ अन्तर्राष्ट्रिय सम्बन्धमा, हामी त शब्दहरू केलाउँछौँ। अब त्यसपछि के गर्नुहुन्छ अहिले मोदीजीले के भन्नुभयो भने एक्ट इस्ट भन्नु हो, that is the difference.
हजुर हजुर।
अब उता जापानको तपाईँको भ्रमण चाप, जापानले 50 अर्ब डलर चाहिँ उसको सिङ्कानसेनमा भारतमा लगानी गरिसक्यो। त्यसो भएको हुनाले अब उहाँ चाहिँ यो साउथ चाइना सीको जुन छ, अब इस्ट एसियाको कुरा भयो, अहिले त कन्फ्लिक्टिङ जोन त्यो न हो, साउथ चाइना सी हो। त्यसो भएको हुनाले चाहिँ भारतको भूमिका चाहिँ के भने बढी पश्चिमीकरणतिर गयो। मैले त्यो चाहेको थिइनँ, मोदीजीलाई मैले पटक पटक मतलब सोसियल मिडिया मार्फत सजेसन पनि गरिरहेको छु, तपाईँ यसो नगर्नुहोस्, that will be a mistake. त्यसो भएको हुनाले चाहिँ तपाईँ इन्डियन ओसन चाहिँ फोकस गर्नुहोस्, किनभने उसको आफ्नो सामरिक महत्त्वको निमित्त भारतले इन्डियन ओसन चाहिँ ठिक छ, उतापट्टि 21st century maritime silk route जुन छ चाइनाको आइरहेछ तपाईँको उताबाट सीबाट होइन, त्यसलाई तपाईँ सुरक्षित गर्नुहोस्। र चाहिँ तपाईँ मैले यो उता फिलिपिन्सतिर, भियतनामतिर, कम्बोडिया, लाओस यतातिर गएर साउथ चाइना सीमा चाहिँ तपाईँ इन्भल्भ नहुनुहोस्। तपाईँको यो सामरिक किनभने इन्डिया भने त्यो हाम्रो शक्तिशाली राष्ट्र हो नि, ऊ सबल भयो भने हामी पनि सबल हुन खोज्छौँ भन्ने हामीले सोच्नुपर्छ। तर मुखले त चाइना इन्डियाले पनि के भन्छ भने छिमेकीहरू बलियो भयो भने हामी पनि बलियो हुन्छौँ भन्छ, तर काममा त्यस्तो देखिया छैन, प्रष्ट शब्दमा भन्नुपर्छ।
अब त्यही त G7 को एउटा विकल्पको रूपमा भनौँ, त्यो औद्योगिक राष्ट्रहरूको जिडिपीलाई उछिन्ने आकलन 2027सम्म भन्दा अबको 10 वर्षको अवधिमा जिडिपीलाई उछिन्ने आकलन गरिएको एउटा प्रक्षेपणको तथ्याङ्कहरू बाहिर आइरहेका रहेछन्। तर तपाईँले भने जस्तो एउटा क्षेत्रमा फोकस हुनुपर्ने ठाउँमा अन्तै छन् यी देशहरू, यी विभिन्न देशहरू, रसिया र अमेरिका बिचको सिरिया द्वन्द्वका कारण त्यतातिर बढी, अनि त्यसै गरी चाइनाको सवाल पनि त्यस्तै, अब इन्डियाका सवालका विषयमा अहिले टेरोरिस्टका सवालहरू त्यत्तिकै उठिरहेका छन्। यसले पार्न सक्ने प्रभाव के रहन्छन् त? 2027सम्मको एउटा आकलन त छ, त्यसलाई त्यो टार्गेट मिट गर्न सक्लान् या नसक्लान्?
हो, एकदमै यो आर्थिक पक्षको चाहिँ विषयमा म केन्द्रित हुन चाहन्छु यसमा। अब रसिया कमजोर भयो आर्थिक रूपले, ऊ सामरिक रूपले अमेरिकासँगै चाहिँ नि नेक टु नेक कम्पिटिसनमा छ, किन उसँग मतलब यो वारहेड मिसाइलहरू, न्युक्लियर वारहेड मिसाइलहरू दिएर आइसिबिएमहरूदेखि लिएर यो तपाईँको थुप्रै माने सामरिक रूपले अमेरिकाभन्दा कम छैन रसिया।
हो,
तर अब भइदियो के भने जम्मै इकोनोमिक एम्बार्गोले गर्दाखेरि G7बाट पनि आउट भयो, आउट गरिदियो भनौँ न, पश्चिमाहरूले गरिदिए। र यता भइसकेपछि उसको आर्थिक चाहिँ जोगाउने, आर्थिक अवस्था जोगाउनलाई नै एकदमै गाह्रो भइरहेछ। अब दक्षिण एसियाको ठुलो राष्ट्र ब्राजिल हो होइन, त्यस्तै हाम्रो साउथ अफ्रिका पनि हो, तर उनीहरू पनि के भने आर्थिक रूपले त्यहाँ भ्रष्टाचार सबै लगायत दुइटै देशहरू एकदमै द्वन्द्वमा मुछिएका छन्। आर्थिक रूपले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा नै सहयोग पुर्याउन सक्छन् भन्ने अब उहाँ त्यसमा बाहिर आउनु भएको छ, मुद्दा चलिरहेछ, जुमाको पनि त हो नि, दक्षिण अफ्रिकामा नि त्यही भइरहेछ।
राष्ट्रपति नै त्यही काण्डमै। त्यही त।
त्यसो भएको हुनाले त्यो दुईवटा देश पनि तपाईँको अब कन्टिनेन्ट वाइज त महादेशीय उपमहादेशीय हिसाबले, महादेशीय हिसाबले उनीहरू सबल राष्ट्रहरू अझै छन् होइन, दुइटै राष्ट्र छन्।
हजुर
अब साउथ अफ्रिका पनि झन्डै न्युक्लियर, इजरायल र साउथ अफ्रिका न्युक्लियर राष्ट्र भए भन्ने समेत चाहिँ तथ्याङ्क आधिकारिक नभए पनि माने विज्ञहरूको दिमागमा त छ।
हजुर।
त्यसो भएको हुनाले अब भयो त के भने बाँकी को रह्यो त भन्दा भारत र चिन रह्यो। भारत चिनको उसको आफ्नो अब आर्थिक हैसियत भन्ने हो भने त यो PPP, यो चाहिँ नि यो तपाईँको पर्चेजिङ पावर प्यारिटीको आधारले, यो क्रय शक्तिको हिसाबले त अमेरिका सँगसँगै छ होइन, झन् 17 ट्रिलियन डलर हो, 17.6 र 17.4 ट्रिलियन डलरको कुरा आएको छ यो अहिलेको लेटेस्ट डेटा होइन, भनेपछि त सँगसँगै छ यो।
हो,
तर अरू जेनरल मतलब यो उसको भ्यारिएबल्सको आधारले त ऊ झन्डै अब अमेरिकाभन्दा 10 ट्रिलियन डलरले पछाडि छ। भनेपछि चाइनाको तपाईँको जिडिपीको ग्रोथ भन्दा पनि अब भारतले चाहिँ के 7.6 यसपालि ल्याएको हुनाले चाइना पनि सँगसँगै छ, त्यसको मतलब चाइना तल गएको छैन।
हजुर हजुर
अहिले आइएमएफले चाइनाको चाहिँ अब यो स्थिति गति रह्यो भने यसको उत्पादनमा क्रय मतलब चाहिँ आधिपत्य बढ्ता भएको र अरू माने स्यालेरी, ह्युमन राइट्स के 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 भनेर आइएमएफले भर्खरै मात्रै हिजो मात्रै चाइनाको इकोनोमीलाई चुनौती दिएको छ। त्यसैले अब तर त्यसो भए तापनि ब्रिक्सको बेस भनेको र यो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआईको जुन कुरा छ नि, ब्रिक्सले जुन उठाइराखेको छ आर्थिक सुधार गर्ने भन्ने, चाइनामै बेस छ।
हजुर हजुर।
त भारत त आफ्नैमा लागिरहेछ, उसले त के भने छुट्याइसक्यो 500 अर्बभन्दा बढ्ता डलर त चाइनामा अन्तर्राष्ट्रिय लगानीमा छुट्याएको छ भने हामी अब यो बिमस्टेक ब्रिक्सको चाहिँ नि नेपाल जस्तो मुलुकहरूले त्यसबाट चाहिँ नि फाइदा लिनुपर्छ।
एजेन्डा के हुनुपर्छ ब्रिक्सको? हामी बिमस्टेकको बारेमा अहिले चर्चा गर्छौँ। ब्रिक्समा यी पाँचवटा देशले उठाउन सक्ने एजेन्डा र उठाउनु पर्ने एजेन्डा, एउटा सक्ने सम्भावनाका विषय, एउटा उठाउनु पर्ने एजेन्डा र त्यसले नेपाललाई हुने फाइदा र नेपालले लिन सक्ने फाइदा।
तर अब अध्यक्ष भारत भएको हुनाले यसमा चाहिँ उसले के गर्छ भारतले भने पाकिस्तानलाई आइसोलेट गर्ने पोलिटिकल बढ्ता हुन्छ।
भइसक्यो। अब अफगानिस्तान र श्रीलङ्कालाई बिमस्टेकमा खाडी राष्ट्रहरूमा बोलायो, आयोजक भएकोले सार्कलाई बोलाउन सक्थ्यो नि त, त्यो त बोलाइएको छैन पाकिस्तानलाई।
यसमा सकिन्थ्यो, त्यसो छैन नि त, त्यसो छैन। सार्कलाई बोला, सार्क पनि त किनभने यो त अहिले अन्तर्राष्ट्रिय माने हिसाबले ब्रिक्सले के भने एउटा सोलिडारिटी खोजिरहेछ, विकासशील मुलुकहरू र अति कम विकसित मुलुकहरूको सोलिडारिटी खोजेको भएर उहाँ मोदीजीले अहिले यो ल्याएको त अलिकति आफ्नो क्षेत्रीय प्रभुत्व देखाउनलाई पनि हो।
हो, आफ्नो क्षेत्रीय प्रभुत्वको लागि।
र त्यसको लक्ष्य के हो त हुन्छ, हुन सक्छ कि हुन्छ नै, इन्डियाको पनि पाकिस्तानलाई आइसोलेट गर्ने हुन्छ, राजनीतिक रूपले डोमिनेट गर्न खोजिएको हुन्छ मलाई लाग्छ।
हजुर।
अब त्यसो भएको हुनाले चाहिँ नि अब के छ त्यसमा त के हुन्छ भने ऊ आफ्नो बिमस्टेकमा पनि दुईवटा समितिको अध्यक्ष छ भारत, एउटा काउन्टर टेरोरिजम अनि यो चाहिँ नि इन्टर स्टेट भन्नुहोस् न, यो चाहिँ नि क्राइम राष्ट्र राष्ट्रहरूको बिचको मतलब भित्रका थुप्रो यो LET लगायतका मतलब माने यो कथित मतलब चाहिँ नि यो टेरोरिस्ट अर्गनाइजेसनहरू, आतङ्ककारी अर्गनाइजेसनहरूको सन्तुलनदेखि र अनि भारत अर्को के को पनि अध्यक्ष छ भने यो इन्भाइरोमेन्ट कन्जर्भेसन र चाहिँ नेचुरल डिजास्टर प्रिभेन्सनको पनि दुईवटा समितिको अध्यक्ष छ। त्यसो भएको हुनाले नेचुरल्ली भारतले चाहिँ के गर्छ त भन्दा यसलाई चाहिँ नि काउन्टर टेरोरिजमको रूपमा फोकस गर्छ, त्यो प्रष्टै छ, मलाई त्यो लाग्छ।
हजुर।
भारतको इन्ट्रेस्ट हुन्छ उसलाई चाहिँ नि एकदमै त्यो एनएसजीको सदस्य नभई भएको छैन होइन, यो न्युक्लियर सप्लाई ग्रुप, यो आणविक मतलब सप्लाई ग्रुपको चाहिँ उसलाई त्यसको किन चाइनालाई त्यसले ब्लक गरिदिएछ, चाइनाले ब्लक गरिदिएछ होइन, त्यो चाहिँ अहिले भारतलाई अलिक बेला भएको छैन, उतापट्टि हाम्रो निर्णय भएको छैन भनिराखेको छ।
हजुर
अनि फेरि चाइनाले सेक्युरिटी काउन्सिलमा पनि भिटो लगाइदियो होइन, केही आतङ्ककारी अन्तर्राष्ट्रिय आतङ्ककारी भनेर घोषित गरेका संयुक्त राष्ट्रसङ्घले समेत घोषित गराउन चाहिँ भारत सफल भएको थियो।
हजुर
यो होइन मोहम्मदहरू यिनीहरू के के लगायतका मान्छेहरूलाई त्यसमा पनि चाइनाले ब्लक गरिदियो हुनाले यसको डोमिनेसन चाहिँ के हुन्छ त यसले गर्दा भने आतङ्कवाद र चाहिँ तपाईँको सामरिक महत्त्वमा भारतले त्यो चाहन्छ।
हजुर।
अब रुस र चाहिँ नि अरू देशहरूको चिनको चाहिँ नि अवस्था त्यसलाई सन्तुलन गरेर मेजर टार्गेट चिनको र मतलब रुसको चाहिँ नि उता अन्तर्राष्ट्रिय चाहिँ नि पश्चिमाकरणको G7 र नाटोको चाहिँ सन्तुलनमा रहन्छ भन्ने मलाई लाग्छ।
तिनीहरूलाई हुन्छ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि थप कुराकानी जोड्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ भोलिबाट भारतको गोवामा हुने ब्रिक्स सम्मेलन सँगसँगै बिमस्टेक सम्मेलनमा नेपालले लिन सक्ने फाइदा। ब्रिक्स पाँचवटा राष्ट्रहरू छन्, त्यहाँ नेपाललाई पनि निम्त्याइएको छ र त्यसबाट नेपालले के लिन सक्छ, त्यहाँ के एजेन्डाहरू प्रस्तुत हुन्छन् र ती एजेन्डाबाट नेपाललाई हुन सक्ने फाइदा र नेपालले अहिले पछिल्लो समय कूटनीतिक असफलता प्राप्त गरिरहेको अवस्थामा कूटनीतिक सफलताले गर्नुपर्ने प्रयासका सवालमा डाक्टर विष्णुहरि नेपालसँग कुराकानी गरिरहेका छौँ। परराष्ट्रविद हुनुहुन्छ। एकैछिन विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ परराष्ट्रविद डाक्टर विष्णुहरि नेपालसँग। भोलिबाट भारतको गोवामा हुने ब्रिक्स सँगसँगैको बिमस्टेक सम्मेलन, नेपालले लिन सक्ने फाइदा सँगसँगै अहिलेको कूटनीतिक सवालका विषयहरूले हामीले बहसको केन्द्रबिन्दु मानेका छौँ र यही विषयमा केन्द्रित छौँ। डाक्टर नेपाल, विश्रामपछि फेरि स्वागत छ यहाँलाई। अब बिमस्टेक सँगसँगै मैले भने बङ्गालका खाडी सम्बद्ध देशहरूको सङ्गठन बिमस्टेकको पनि अब आयोजना गरेको छ इन्डियाले। त्यसले चाहिँ भारतले अब चीन र अन्तर्राष्ट्रिय समुदायले आफ्नो क्षेत्रीय प्रभावको सन्देश दिन खोजेको पनि भनेर टिका टिप्पणी हुन थाले यो विषयमा। बिमस्टेक पनि सँगै गर्नु, त्यही त त्यो भयो।
मैले पनि त्यही लेखेको छु।
अब बिमस्टेकका प्रतिनिधिहरूलाई आधा घन्टा ब्रिक्सका प्रतिनिधिहरूसँग कुराकानी गर्ने समय पनि छुट्याइएको रहेछ। यो बिचमा नेपालले उठाउनु पर्ने विषयहरू के हुन्, नेपालले यसबाट ठ्याक्कै लिन सक्ने फाइदाहरू के हुन्? बिमस्टेक पनि भयो, ब्रिक्स पनि भयो, यो एउटा राम्रो यो वातावरण पनि हुनसक्छ, उपयुक्त वातावरण, के गर्नु पर्यो अब?
हामीले आशा गरेका छौँ राम्रो वातावरण बनोस्, तर नेपालले त्यो लाँदैन, मलाई थाहा छ। मैले भनेको कुरा नेपालले लाँदैन। यो देश कस्तो भयो भने अब तपाईँको चाहिँ नि संसदले 2068 सालमा जुन विदेश नीति मैले मस्यौदा गरेँ, यहाँ चाहिँ त्यत्रो तपाईँको अन्तर्राष्ट्रिय बौद्धिस्ट सम्मेलन भयो। अब बुद्धलाई चाहिँ नि एउटा ब्रह्माण्डको ज्योति घोषणा गरौँ, स्पेस पनि असुरक्षित भयो भन्ने सवाल त त्यो अन्तर्राष्ट्रिय चाहिँ नि मर्यादाको विषय नेपालको मात्रै थिएन। हाम्रो राज्यले अब व्यक्तिले त्यसको नाउँ हुन्छ अरे, अब त्यो मेरो प्रोपर्टी भएन नि त्यो त राष्ट्रको प्रोपर्टी भयो। मेरो दिमागमा आयो, मैले राखेँ, पास भएको छ, एक मतले पास भएको छ 68 सालमा, त्यो त राखिएन। अब मैले राखेको प्रस्तावहरू मेरो राज्यले लैजान्छ भन्ने मलाई विश्वास छैन, तर म जनतालाई भन्छु तपाईँको प्रश्नमा अब केमा फोकस गर्नुपर्छ। म प्रधानमन्त्री भएको भए म के लिएर जान्थेँ भने CNEC, China Nepal India economic corridor, यसमा हाम्रो प्रधानमन्त्रीले कमरेड ओलीलाई जवाफ दिँदाखेरि हाउसमा के भन्यो भने भन्नुभयो भने लगानी कसले गर्छ भनेर प्रति प्रश्न गर्नुभएको थियो। लगानी चाइनाले गर्छ। म ट्र्याक टु डिप्लोमेसीबाट म उहाँलाई ग्यारेन्टी दिएँ, मै दिन्छु ग्यारेन्टी, म मिलाउँछु। म ट्र्याक टु डिप्लोमेसी मैले लेखिरहेको छु, म सिनेमामा रेगुलर लेखिरहेको छु, अन्तर्वार्ता गरिरहेको छु। त्यसो भएको हुनाले यो इकोनोमिक कोराइडरको प्रस्ताव लगाउनुपर्छ। यो तपाईँको अब हाम्रो सिगात्सेबाट त ट्रेन आइहाल्छ, केरुङसम्म आउँछ। यहाँ त चाहिँ नि किन चिनको विदेश मन्त्री आउन हुँदाखेरि भने होइन, तपाईँहरू पूर्वाधार तयार गर्नुहोस्, मतलब चाहिँ नि यो डिटेल रिपोर्ट तयार गर्नुहोस्, त्यो चाहिँ नि एकदमै जरुरत छ। नेपाललाई मात्रै जरुरत छैन, त्यो भारतलाई बढ्ता फाइदा हुन्छ, दक्षिण एसियालाई बढ्ता फाइदा हुन्छ, किनभने यतापट्टि त 35 दिनमै आइपुग्छ, उतापट्टि त समुद्रबाट तपाईँको भारत पुग्नु पनि गाह्रो हुन्छ।
हजुर।
चिनलाई पनि फाइदा छ, नम्बर 1। अब नम्बर 2 चाहिँ कनेक्टिभिटीमा बेस गर्नुपर्छ। कनेक्टिभिटी बेस भनेको चाहिँ एउटा त्यो कनेक्टिभिटी चाहिँ हाम्रो सिनेकको भयो। अब चाइनाले मतलब चाहिँ नि त्यो चाहेको छ र उसले गर्छु म भनिराखेको छ, सम्झौता भनेकै यही हो। अहिले तपाईँले अहिले पछाडि चाहिँ सन्धि सम्झौता लागू गर्नुपर्छ भनेर प्रतिपक्षले भनेको कुरो पनि यही हो। यो त्यसो भएको हुनाले एक नम्बरमा यो सिनेक जानुपर्छ, कनेक्टिभिटीमै म बेस गर्छु। दोस्रो कुरो भने चाहिँ क्षेत्रीय जलमार्ग जरुरी छ, त्यो सम्भव छ। पानामा सम्भव भयो, मैले त त्यसलाई NIPCAP waterways 21st century multipurpose project भनेको थिएँ। पछि 21st century चाहिँ उता मेरिटाइममा पनि जोडेछ चाइनाले, मलाई खुसी लाग्यो। त्यो मैले पहिला भने, मैले त 91 92मा भने, अनि त्यो मलाई खुसी लाग्यो। त्यो मेरिटाइम अहिले सी जिनपिङ आउनुभएपछि 2013 पछि त्यसो भन्न लागिएको छ नि त।
हजुर।
अनि त्यसपछि यसलाई चाहिँ मैले हिम क्यानल भनेको छु। जस्तो तपाईँको सुएज क्यानल पछि सेकेन्ड सुएज क्यानल त बनाउन सकियो नि त होइन, भनेपछि हाम्रो 4 गुणा बढी लाग्छ, 35 माने 35 बिलियन अर्ब डलर भयो भने बन्ने रहेछ। यो भनेपछि यसले त भारतलाई बढ्ता फाइदा हुन्छ, भारतले यो कुरो बुझिदिनु पर्यो। हामी त्यसैमा लागिरहेछौँ, भारतले मनन गर्नु पर्यो। तर अलिकति सुरुवात चाहिँ गरेको छ भारतले। वाराणसीदेखि हाम्रो डलियासम्म चाहिँ दुईवटा कार्गो 3-4 महिना अगाडि परीक्षणको लागि लग्यो। त्यो त अहिले त आइजिटिजमा लग्यो, यसलाई त प्राविधिक डबल स्लुइस सिस्टम मैले यो स्विजरल्यान्डबाट सिकाएको हो।
हजुर हजुर।
म त्यहाँ चाहिँ नि युनिभर्सिटी अफ बर्नमा पढ्दाखेरि त्यहाँ देखेँ, त्यो पानी कम भयो भने गेट बनाउनु पर्छ कि, गेट बनाउँदै बनाउँदै ल्याउन मिल्दो रहेछ।
हजुर।
र चाहिँ पानी जहाज चाहिँ हाम्रो Koshi Tappu, Narayani, Nepal will be no more landlocked country, त्यो मेरो सपना त्यहाँ छ। त्यसैले एउटा क्षेत्रीय जलमार्गको विकास गर्ने कुरा उठाउनुपर्छ। तेस्रो कुरा चाहिँ नि यो पनि हाम्रो संसदमा पास भएको छ, उसले संसदले पास गरेको छ 68 सालमा। तेस्रो कुरा के उठाउनुपर्छ भने जलविधि निर्माणको कुरा उठाउनुपर्छ, किनभने भारतसँगकै हो, केन्द्र नै भारत हो, हाम्रो मिस्टेक भनेको हाम्रो भारत केन्द्र हो है।
हो हजुर।
त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ जस्तो हाम्रो 19 ठाउँमा जल प्रकोपको समस्या हुन्छ, उसले किन पुनर्निर्माण गर्छ। अब त भारतले त कत्रो त्यो कन्सेप्टलाई लिएर भारतले के गर्यो भने ब्रह्मपुत्रै डाइभर्ट गर्न लागिसक्यो, यहाँ बङ्गलादेशमा सुखामा हुन लाग्यो।
यतापट्टि हाम्रो शारदाबाट गएको नदी त उसले दिल्ली पुर्याएर उता लग्ने भइसक्यो, त्यो त सुरु नै भइसक्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले त्यो कारणले चाहिँ जलविधिको चाहिँ अब उनीहरूको तामिलनाडु र अरू राज्यहरूको बिचमा पनि त अहिले प्रब्लम भइरहेछ। यो इन्ट्रा स्टेट र इन्टर स्टेटलाई पनि भारतलाई फाइदा हुन्छ। त्यस कारण तेस्रो प्रस्ताव मैले नेपालले लगाउनुपर्छ, जलविधि दक्षिण एसियाली क्षेत्रको चाहिँ नि जलविधि चाहिँ निर्माणको कुरा लगाउनु। यसलाई मैले SARRRS model भनेको छु, South Asia Regional Riparian Right Statutes. यो अपस्ट्रिम राइट हेर्नुहोस् न, अहिले पाकिस्तानलाई प्याक प्याक गराइदियो, ऊ आफू अपस्ट्रिम राइट भएको हुनाले सतलजमा होइन, हामी अपस्ट्रिम राइट हुँदाखेरि चाहिँ उसलाई डाउन स्ट्रिम राइटको चाहिँ कुरो हुँदैन।
हजुर
अब ऊ 96मा तपाईँको फरक्कामा चाहिँ नि एग्रिमेन्ट भयो बङ्गलादेशसँग, यो गुजरात डक्ट्रिनको कारणले हामीसँग महाकालीमा भयो, तर उहाँ फरक्काबाट पानी डाइभर्ट गरिदिएर बङ्गलादेशलाई आपत पऱ्यो। त्यसो भए अब झन् अब ब्रह्मपुत्रै चाहिँ डाइभर्ट गरिदिएपछि त बङ्गलादेशलाई त झन् आपत पर्छ। त्यसो भएको हुनाले जलविधि निर्माण गरौँ, उता तल पनि फाइदा हुन्छ।
हजुर।
यो तपाईँको श्रीलङ्का माल्डिभ्सको पनि उहाँहरूको समुद्री सीमामा पानीको चाहिँ लजहरूले चाहिँ गाह्रो भएको छ, जलविधि निर्माण गर्नु। यो तिनवटा विषय एकदम महत्त्वपूर्ण छ, लग्नुपर्छ। यो दीर्घकालीन योजना हो, चाइनालाई पनि फाइदा हुन्छ र यो हाम्रो एसियन सेन्चुरी भनेको छ नि, हो नि, एसियन सेन्चुरी र दक्षिण एसिया नै त्यो एसियन सेन्चुरीको चाहिँ हब बन्न सक्छ भन्ने यो अवधारणा
अब दक्षिण एसियालाई फाइदाका सवालका विषय रहन्छन्। अब बङ्गालका खाडी सम्बद्ध देशहरूको सङ्गठन बिमस्टेक सम्मेलन सँगसँगै ब्रिक्सको कुराकानी उठ्दाखेरि शक्तिशाली राष्ट्रहरू नै हुन् ब्रिक्सका, एउटा आर्थिक रूपले भने पनि अब अर्को सैन्य रूपले भनौँ, अब चाइना, अब रसियाका सवालहरू त्यो हेरौँ।
सामरिक रूपले।
यो बिचमा Russia, India, China, South Africa लगायतका यी देशहरूको यसरी एउटा ब्रिक्स सम्मेलन जुन भयो र यसबाट जाँदाखेरि अब पाकिस्तानका सवाल अहिले उठेका छन्, पाकिस्तान भारतको, यसमा रसिया र मैले अघि जोडेको थिएँ सिरिया काण्डमा अमेरिका र रसियाको टकराव छ, त्यसले दक्षिण एसियामा पार्न सक्ने प्रभाव र इन्डिया एउटा केन्द्रको रूपमा हामीले भनौँ दक्षिण एसियाको केन्द्रको रूपमा छ, यसले समग्र दक्षिण एसियालाई के कस्तो प्रभाव पार्ला तपाईँको विश्लेषण?
अच्छा, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसमा मोदीजी आएपछि के भयो भने उहाँ चाहिँ नि अमेरिकी खेमामा बढ्ता जान चाहनुभयो। Indian Ocean, South East China, Cambodia, Vietnam लगानी समेत पनडुब्बीहरू समेत पठाउने। मैले अघि तपाईँलाई दुईवटा शब्द भनेको थिएँ नि, पहिला मनमोहनजीले लुक इस्ट मात्रै भन्नुभएको थियो, मोदीजीले के गर्नुभयो भने एक्ट इस्टमा जानुभयो, मतलब त्यसमा सहभागी नै हुने। त्यसो भएको हुनाले अब अमेरिकन अब जो न्युक्लियर प्याक्ट 2005मा त पहिल्यै भइसकेको थियो, तर मोदीजीले आएपछि अमेरिकासँग त्यसलाई अझ बढ्ता सबल पार्नुभयो, बढी स्ट्राटेजिकमा जानुभएको छ।
हजुर हजुर।
आन्तरिक रूपले आर्थिक विकासमा भारत गएको छ, बाह्य रूपले चाहिँ सामरिकमा गएको छ। अहिले भर्खरै पनि तपाईँको हेर्दै जानुहोस्, यो गोवामा चाहिँ नि बाइलेटरल हुँदाखेरि रसियासँग चाहिँ एयर डिफेन्स चाहिँ स्ट्रेङ्थेन गर्ने एग्रिमेन्ट अर्को हुँदैछ। तर अब भारतले चाहिँ नि के चाहन्छ भन्दाखेरि अघि मैले भने पाकिस्तानलाई आइसोलेट गर्नुपर्ने भयो अब उसको परिप्रेक्ष्यमा उरीको आक्रमणपछि होइन, अब होइन त्यसमा चाहिँ तपाईँको स्ट्राटेजिक यो स्ट्राइक चाहिँ नि यो सर्जिकल स्ट्राइक चाहिँ अब अझै पनि विवादास्पद भएको छ हो कि होइन भन्ने सम्म त्यस्तो खालको भ्रमहरू पनि भएको छ।
उरी घटनाले हो, सर्जिकल स्ट्राइक हो।
तर भारतले के चाहेको थियो अमेरिकन सिनेटमा समेत भन्दाखेरि उसले चाहिँ नि यो पाकिस्तान चाहिँ आतङ्ककारी राष्ट्र हो भनेर घोषणा गराउन, आइसोलेट गर्न खोजेको थियो, त्यो अमेरिकन सिनेटले मानेन। त्यसैले अन्ततोगत्वा के हुन्छ त भन्दाखेरि यदि त्यो कन्फ्लिक्टमा चाहिँ रसियाले भारतलाई छोड्दैन, चाइनाले पाकिस्तानलाई छोड्दैन, अब यतापट्टि होइन अब अमेरिकाको सम्बन्धको हिसाबले अब खास गरिकन अमेरिकाको टग अफ वार त कोसँग छ त भन्दा मस्कोसँग छ होइन।
अमेरिकाको सम्बन्ध
अब भनेपछि त चाहिँ नि अब अन्ततोगत्वा चाहिँ मैले के लेखेको छु भन्दाखेरि अब भारतले जुन आशा गरेको थियो सिनेट चाहिँ एउटा प्रमाण पनि हो, मतलब सफ्ट कर्नर इन्भल्भ डाइरेक्ट नहोला, यदि वारै भयो इन्डो पाक वार भयो भनौँ न भारत
यो बुझ डाक्टर साहब, यो बुझौँ, भारत अमेरिकासँग नजिक हुन चाहन्छ तर अमेरिका पाकिस्तानसँग
अन्ततोगत्वा अहिले त भारतसँगै देखाइरहेछ, हिजो पनि एउटा वक्तव्य आयो।
अन्ततोगत पाकिस्तानसँग हुन सक्छ यदि युद्धको परिस्थिति दुई देशबीच आयो भने।
अन्ततोगत्वा चाहिँ नि अन्ततोगत्वा रुसको कारणले चिनको कारणले गर्दाखेरि समेत चाहिँ नि तपाईँको
चिनको कारणले भन्दा चीन र अमेरिकाको सम्बन्ध चाहिँ एउटै देशलाई रहन जान्छ समर्थन, यसको मतलब तपाईँले भन्नुहोस्
न पाकिस्तानमै हो, मतलब चाहिँ नि चिनको त पाकिस्तानलाई समर्थन हुन्छ, किन उसले भन्यो पनि हामी मध्यस्थता गर्न पनि तयार छौँ भनिसक्यो नि त।
डाक्टर साहब। अब डाक्टर साहब मैले अर्को सोध्न खोजेँ, BIMSTEC Bangladesh, Bhutan, Sri Lanka, Myanmar, Thailand र भारत यो सदस्य भइरहँदाखेरि अब अफगानिस्तान र मालदिप्सलाई पनि निमन्त्रणा गरियो तर सार्क लागि भने पाकिस्तानलाई छुट्याइयो।
त्यसको यो त के भने कुटनैतिक प्रक्रिया हुन्छ नि त। हजुर
यसरी एक्ल्याउने परिस्थिति हुँदा भोलिका दिनमा दक्षिण एसियामा युद्धको सम्भावना, अहिले दुई देश बीचको उरी घटना पछाडिका जुन सवालहरू रहे, 100 जनाभन्दा बढी काश्मीर, जम्मू काश्मीरका त्यो निधन भइसके पछाडिको परिस्थितिले गर्दा निम्त्याउन सक्ने परिस्थिति के रहन सक्ला?
अब यस्तो चाहिँ अब जस्तो अब थाइल्यान्डको राजा भूमिबलको स्वर्गारोहण भएको कारणले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसक्नुभयो होइन।
हजुर
अब माल्डिभ्स, अफगानिस्तान चाहिँ नि अब अलिक आर्थिक रूपले पनि गाह्रो हुन्छ। यो त एउटा कर्मकाण्डीय पनि हो कि अन्तर्राष्ट्रिय रूपमा। यो यसबाट सिधै अब जस्तो ब्रिक्सबाट सिधै नेपाललाई फाइदा हुन्छ, एनडिबीले नेपालमा, अब एआइआइबीले त नेपालमा पहिलो लगानी गरेन, पाकिस्तानमा गर्यो। मैले त सोचेको थिएँ नेपालमा यो भूकम्प पनि भएको हुनाले इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट गर्नुको लागि नेपालमा गर्ला भने हामी त्यहाँ पनि फेल भयौँ होइन। त्यसो भएको हुनाले यो एक किसिमको चाहिँ औपचारिकता पनि हो अन्तर्राष्ट्रिय सम्बन्धमा। तर अब जस्तो माल्डिभ्सलाई सार्कमा बसेर के फाइदा, यही प्रश्न उठिरहेछ। अब उसलाई त्यत्रो चाहिँ नि हेभी चाहिँ नि लगानी गर्ने ठुलो सानो देश भुटानलाई त ल भारतले सहयोग गरिदिएला भनौँ न। अब त्यसो सार्कको चाहिँ नि त्यही त्यसको मुख्य जरो चाहिँ अहिले इन्डियाले यता यो बिमस्टेकको मुख्य अवधारणा चाहिँ यो आसियान र साउथ एसियाको बिचको कनेक्टिभिटी छ नि, हो त्यसलाई स्ट्रेङ्थेन गर्ने। यसमा एडिबीको पनि सहयोग भएको छ बिमस्टेकमा।
हजुर
बिमस्टेकमा एडिबीको सहयोग कहाँनिर छ भन्दाखेरि तपाईँको ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर लजिस्टिक कोअपरेसन भन्ने भएको छ र यसले चाहिँ नि यहाँ के गरिरहेछ, कनेक्टिभिटी नै यहाँ फोकस हुनुपर्छ र बिमस्टेकमा त्यो नै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ जस्तो इन्डियाबाट थाइल्यान्ड, मैले यसलाई सिध्याउँछु, इन्डियाबाट थाइल्यान्डमा जुन यो कनेक्टिभिटीको बाई रोड कनेक्टिभिटीको कुरा आएको छ, त्यो लगायत नै उसले के गर्छ अहिले भारतको चाहिँ नि, अब एक त दुईवटा पक्ष छ यसमा, एउटा अन्तर्राष्ट्रिय छवि भारतले चाहिँ आफ्नो मसल भनौँ न, आफ्नो प्रभुत्व देखाउने अरू ब्रिक्सकै राष्ट्रहरूलाई पनि, ब्रिक्सकैलाई पनि म है भारत नै छ है भनेर यो बिमस्टेकलाई निमन्त्रणा गरियो।
हजुर, प्रभुत्व जमाउन खोज्छ चाइना लगायत अन्य देशहरूलाई भनौँ न मुख्यतः।
सार्क जस्तै हो नि त, सार्कमा त हामीलाई पाकिस्तान आइसोलेटै भयो भनेर भारतले घोषणै गरिदियो होइन। सबैले त्यहाँदेखि एकजना इन्डियाले मात्रै के भुटानले मात्रै पनि आउनु सक्दिनँ भने भए सार्कको सम्मेलन हुँदैन थियो होइन। त्यसो भएको हुनाले त्यो भन्ने त्यहाँदेखि आइसोलेट गर्ने पोलिसी त्यो चाहिँ त छँदैछ। दोस्रो टेरोरिजमको आधारबाट भारतले चाहिँ नि अहिले माने प्रयास गर्छ। त्यसो भएपछि मुख्य फोकस चाहिँ उसको पाकिस्तान आइसोलेट गर्नुपर्ने भए हुनाले त्यो निमन्त्रणा गरे हो। तर चाहिँ नि नेपालले चाहिँ यो जुन परिस्थिति छ नि, कनेक्टिभिटी र त्यो उत्पादनमा फोकस गर्नु पर्यो, लगानीमा फोकस गर्नु पर्यो। मैले 4TH model भनेको छु नि तपाईँलाई, trade, tourism, transportation, transfer of technology होइन।
हजुर
र तपाईँको हामीले त हाइड्रो पावर भनेको छौँ, मैले अन्तर्राष्ट्रिय चाहिँ इनर्जी जेनेरेसन भनेको छु, त्यसमा फोकस गर्नु पर्यो।
हजुर हजुर
त्यो मेरो मोडल छ नि इकोनोमिक डिप्लोमेसीको, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, हो त्यसमा फोकस गर्नु पर्यो।
हो। डाक्टर साहब, अब अर्को एउटा विषय, हाम्रो प्राइम मिनिस्टर पुष्पकमल दाहालले इन्डिया भ्रमण गरेर आइसके पछाडिका सवालमा संयुक्त वक्तव्य निस्किए। ती वक्तव्यका केही बुँदाहरू निकै विवादास्पद रहे भनेर परराष्ट्र मामिलाका जानकार तपाईँहरू जस्ताले आवाज उठाउनुभयो र मुख्य रूपमा हेर्ने हो भने अब सुरक्षा परिषदका सवाल लगायत अन्तर्राष्ट्रिय मुद्दामा भारतसँग एक मत भएर जाने भन्ने विषयका बुँदाले अलिकति विवाद सिर्जना गर्यो। त्यो भनिरहँदा पाकिस्तानसँग भारतको जुन मत रहन्छ नेपालको पनि त्यही रहनुपर्ने परिस्थिति जनाउँछ या जनाउँदैन, अर्थात् अन्य देशहरूसँग भारतले जुन रूपमा प्रस्तुत हुन्छ नेपालले पनि त्यही रूपमा प्रस्तुत हुनुपर्छ भन्ने त्यो वक्तव्यले जनाएको हो कि होइन? यो विवादित बनाइनु आवश्यक थियो अथवा थिएन? यो विवादित नै हो कि होइन?
आहा, यो पनि महत्त्वपूर्ण भयो, किनभने मैले यसमा लेखेको छु 2500 बुँदाको मैले कमेन्ट लेखेको छु मेरो मिडियामा, ट्विटरमा।
हजुर।
अब त्यसमध्येमा अरू सबैलाई त्यत्रो ठुलो इस्यु बनाइराख्नु जरुरी थिएन, तर चाहिँ नि एउटा 1950 को सन्धिको पुनरावृत्ति भयो, त्यति गम्भीर भयो। यही मात्रै एउटा सवाल हो मेरो चाहिँ दुःख। त्यो चाहिँ के हो भन्दाखेरि यसलाई सबलता अझ यसलाई सुधार गर्ने होइन कि यसलाई त झन् बल पो पुग्यो 50को सन्धिलाई। अब हाम्रो प्रबुद्ध वर्गले कति गर्छ, म एमिनेन्स ग्रुपले चाहिँ मलाई थाहा छैन कति पनि गर्न सक्छ होइन, दिल्लीमा बुझाउने।
पुनरावलोकन गर्ने सवालहरू उठिसके।
अब मलाई त म व्यक्तिगत भन्नुहुन्छ भने त मैले अघि 2004मा जुन वर्ष बिमस्टेकमा नेपाल सदस्य भयो, त्यो वर्ष महत्त्वपूर्ण वर्ष थियो। यो मैले माने ट्र्याक टु डिप्लोमेसी साफमा यो interstate conflict in South Asia भन्ने थियो, त्यसमा मैले चाहिँ नेतृत्वलाई माने न्यू दिल्ली डेक्लेरेसन गराएर अनि पछि त्यसमा कल्याण ध्वज अधिकारी, मलाई त्यो सम्झना भयो अहिले मैले भन्ने मौका पाएँ, माने राजदूत हुनुहुन्थ्यो, मैले दिल्ली डेक्लेरेसन दिएपछि उहाँले भनेको वाक्य मेरो अझै छ, मेरो जीवनकै सफलता भनेको छु मैले त्यसलाई। भारतलाई कन्भिन्स गरेँ कि यो पुराना मतलब काम नलाग्ने त्यतिखेरका भनौँ न मोहन शमशेर आउटगोइङ चाहिँ प्राइम मिनिस्टर राणा अटोक्रेसीबाटै बाहिर गएको राष्ट्र जोगाउनलाई गरेका सन्धिहरू कुहिएका सन्धि मतलब असम्बद्ध सन्धि बुँदाहरू छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ नि सुधार गरौँ भनेर गरौँ भनेर म आफूलाई मेरो जीवनकै सफलता भनेको छु मैले त साफमा इन्टरस्टेट कन्फ्लिक्टमा, किन भारतसँगको सम्बन्ध हाम्रो त्यत्रो महत्त्वपूर्ण छ।
त्यसैलाई सहयोग पुग्यो। तर अहिले खोइ हजुर हामीसँग थोरै समय छ डाक्टर साहब।
त्यसैले चाहिँ नि अब यो अवधारणाहरूमा त्यो एउटा बुँदा जुन छ नि भारतको र चाहिँ नि नेपालको समान अवधारणाहरू छैनन्, त्यहाँ छन् भन्ने छ। समान अवधारणामा हामी भारतले 47मा लडाइँ गर्यो, 49मा गर्यो, 62मा गर्यो, 65मा गर्यो, 60 तपाईँको 71मा गर्यो, नेपाललाई त लडाइँ गर्नु छैन नि त, कसरी समान अवधारणा भयो? हाम्रो त पाकिस्तानसँग सम्बन्ध छ, बङ्गलादेशसँग सम्बन्ध छ, होइन? त्यसो भएको हुनाले त्यो एउटा गल्ती भयो, त्यसलाई हाम्रो एमिनेन्ट ग्रुपले सुधार्नुपर्छ, अब त्यो लिस्टमा राख्नुपर्छ, सुधार्ने लिस्टमा। र अब अर्को चाहिँ नि अब अरू कुराहरू त सामान्य कुराहरू हामीलाई खट्किने कुराहरू थुप्रै छन्, अब अहिले टाइम छैन।
यताबाट एम्बेसडर, अब एम्बेसी, उताबाट हाम्रो गभर्मेन्ट अफ।
अब उतापट्टि उयो मोहन शमशेरकै पारा भयो, अब मोहन शमशेर यहाँबाट प्रधानमन्त्रीले गर्नुभयो, उताबाट राजदूतले गर्यो, यतापट्टि माने एम्बेसीको स्टाफ भनेको छ। अब त एम्बेसीको स्टाफसम्मलाई पनि मैले त्यो ठुलो मान्दिनँ, किन सरकारको प्रतिनिधि भएपछि हामीले पनि त्यही प्रोटोकलको मान्छेलाई सही गराइदिए भइहाल्छ, त्यसलाई त्यति ठुलो छैन, म मान्दिनँ।
ठिक छ डाक्टर साहब। अब म
तर चाहिँ नि महत्त्वपूर्ण चाहिँ डिपार्चर जुन भयो त्यसमा चाहिँ अब यो एमिनेन्ट ग्रुपले यो बुँदा यो लिपुलेखको त आउँदै आएन, ओ बाबा राष्ट्रको भूमि गएको छ, लिपुलेखको कुरा आउनु पर्दैन, सिमानाको कुरा आउनु पर्दैन। तपाईँको चाहिँ नि यत्रो 1800 किलोमिटरको सिमानाको कुरा छ, तपाईँको मतलब हाम्रो 62-63 हजार हेक्टेयर भूमि तपाईँ 37,000 हेक्टेयर भूमि त कालापानीमा खाइएको छ। अब त लिपुलेखै उत्तराखण्डमा पारेको रहेछ नक्सामा, अनि त्यो पत्याएछ कि चिनले, यो नक्सा त भारतकै पो रहेछ भन्ने पत्याए, अहिलेसम्म पत्याएको थिएन। अब तपाईँको त्यो कुरा चाहिँ नगर्ने, उल्टो चाहिँ अलिकति कमजोरी भयो हुन त अहिले अलि अब नर्मलाइजेसन गर्ने आधार लिएको होला।
डाक्टर साहब मैले सुरुमा भनेको थिएँ झुक्ने र चुक्ने सम्बन्ध रह्यो।
अब कति राम्रो शब्द, अब यतातिर चुक्यो, चाइनासँग चुकेको छ, भारतसँग झुकेको छ, प्रष्टै भन्नु पर्यो। यो सन्धिले त्यही देखाउँछ। हाम्रो त्यो जो द्विपक्षीय मतलब चाहिँ त्यसमा अझ अर्को झुक्ने र चुक्नेमा ब्लन्डर, डिप्लोमेटिक ब्लन्डर भन्छु मैले यसलाई, किनभने चिनिया राष्ट्रपतिको भ्रमण चाहिँ सानो सानो कुरामा चाहिँ नयाँ दिल्ली चाहिँ हस्तक्षेप गर्छ। हेर्नुहोस्, डिप्लोमेटिक चाहिँ तपाईँको कुरामा चिनिया भ्रमण तयार, राष्ट्रपतिको भ्रमण तयार भइराखेको पछि अनि भारतको चाहिँ फेरि चाहिँ राष्ट्रपतिलाई पहिल्यै चाहिँ बोलाउने निम्ताको गर्नुहुन्छ, त्यो त हुँदैन नि। किनभने त्यो कुरा माने इन्डियालाई यस्तो कुराहरू मनपर्छ क्या, सानो पहिल्यै चाहिँ भारतमै जानुपर्ने होइन, अब प्रधानमन्त्री भएपछि भन्ने यीलाई सन्तुलन ठिकै छ, तर त्यहाँ अलिकति चुकिएको छ।
हुन्छ डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि आज मौका पाएँ त्यसपछि धन्यवाद, र दर्शकहरूलाई पनि मेरो शुभकामना, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भोलिबाट भारतको गोवामा हुने ब्रिक्स सम्मेलन सँगसँगै बिमस्टेक सम्मेलन पनि हुँदैछ, नेपाल पनि त्यहाँ निम्त्याइएको छ। नेपालले लिन सक्ने फाइदा, अन्तर्राष्ट्रिय कूटनीतिका सवालहरू र पछिल्लो अवस्थाका बारेमा के कस्ता कुराहरू उठाउन सक्छ र नेपालले के फाइदा लिन सक्छ भन्ने विषयमा डाक्टर विष्णुहरि नेपाल, परराष्ट्रविद, जापानका लागि नेपालका पूर्व राजदूत हुनुहुन्छ, उहाँसँग कुराकानी भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।